तथा बाल सचेतना केन्द्र नेपालको संयोजनमा आयोजित वर्तमान अवस्थामा जीवन मूल्य शिक्षा किन विद्यार्थीको किन अभिभावकले सचेतनामूलक तालिम तथा सामुदायिक विद्यालय स्तरीय जीवन मूल्य शिक्षा किन भन्ने शीर्षकमा आयोजित बाल वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 का वडा सदस्य शर्मिला गौतमज्यू, कार्यक्रमका प्रमुख अतिथि बुढानिलकण्ठ नगरपालिकाका श्रद्धेय नगर प्रमुख मिठाराम अधिकारीज्यू, त्यसै गरी ड्यास महासेन बाल सचेतना केन्द्रका अध्यक्ष बाबुराम फुयाल सर, त्यसै गरी बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 का वडा सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण यस कार्यक्रममा प्रतियोगीको रूपमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइहरू बहिनीहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विशेष गरी यस विद्यालयका प्रधान अध्यापकज्यू र अन्य सहभागी तीनवटै विद्यालयका शिक्षक साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित भएका समादरणीय व्यक्तित्वहरूमा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम त वडा नम्बर 11लाई यो महत्त्वपूर्ण र यो राम्रो कामको यहाँहरूले कार्य गरेर विद्यार्थी भाइ बहिनीहरूलाई केही आशा र विद्यार्थी भाइ बहिनीहरूको जीवनमा प्रभावकारी छाप छोड्न सफल हुनुभएकोमा यो कार्यक्रम आयोजक वडा नम्बर 11 परिवारलाई म हृदयदेखि नै हार्दिक बधाई र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने गर्छ। विद्यार्थी भाइ बहिनीहरूको क्षमता विकास, व्यक्तित्व विकास र नेतृत्व विकासका लागि यो वक्तृत्व कला प्रतियोगिताले निकै ठुलो भूमिका खेल्ने गर्दछ। विद्यार्थी भाइ बहिनीहरूको, त्यसो त विद्यार्थी भाइ बहिनीहरूको आफ्नै विद्यालयमा पनि इसिए एक्टिभिटिज अन्तर्गत विभिन्न समयमा यस्ता खालको क्रियाकलापहरू भइरहेको हुन्छ। इन्टरनली आफूभित्र मात्र प्रतिस्पर्धा नगरिकन आन्तरिक रूपमा प्रतिस्पर्धा हुने छँदैछ। अन्तर्विद्यालय स्तरीय यस्तो प्रतियोगिताले आफ्नो कन्फिडेन्ट बिल्डअप गर्ने काम गर्छ, तपाईँलाई आत्मविश्वासी बनाउँछ। म अपेक्षा गर्दछु यो फोरमले यहाँहरूलाई आत्मविश्वास प्रदान गर्ने अवस्थामा पुर्याउनेछ। त्यसो त बुढानिलकण्ठ नगरपालिकामा चाइल्ड क्लब छ, जहाँ विद्यालय शिक्षा आर्जन गर्दै गरेका विद्यार्थी भाइ बहिनीहरू आफैले लिड गर्ने र विद्यार्थी भाइ बहिनीहरूले आफैले योजना बनाउनको निमित्त। त्यसो त नेपाल सरकारले यतिखेर हामी योजना बुढानिलकण्ठ नगरपालिकाको 81-82 को बजेट बनाउने योजना तर्जुमा गर्ने क्रममा छ। योजना तर्जुमा गर्ने क्रममा पनि बालबालिकाहरूका निमित्त पनि योजना यस युएनको सस्टेनेबल गोल अन्तर्गत पनि बालबालिकालाई मुख्य भूमिकामा, बालबालिकालाई मुख्य केन्द्रमा राखेर विकासको दायरा बनाउन सक्यो, विकासका पूर्वाधार अथवा विकासका योजनाहरू बनाउन सक्यो भने सस्टेनेबल डेभलपमेन्टको एउटा गोल एचिभ हुन्छ। त्यसकारणले हाम्रा संरचनाहरू बालमैत्री संरचना बनाउने, हाम्रा पूर्वाधारहरू बालमैत्री पूर्वाधार बनाउने र हाम्रो योजनामा, हाम्रो विकासमा पनि बालबालिकाको सहभागिता जनाउनु पनि आजको मुख्य विषयवस्तु भएको छ। त्यो तदनुरूप नै हाम्रो प्रत्येक वर्ष छुट्टिने बजेटहरू पनि बालबालिका केन्द्रित हुने बजेटहरू हुने गर्दछन् उमेर समूहका हिसाबले पनि। मैले अघि नै भनिसकेको छु, हामी कहाँ बाल क्लबहरू छन्, ती बाल क्लबहरू नगर स्तरीय बाल क्लब छ, वडा स्तरीय बाल क्लब छ र सँगै विद्यालय स्तरीय बाल क्लब पनि हुन जरुरी छ। बालबालिकाको क्षेत्रमा यो वर्ष 081-82मा बुढानिलकण्ठ नगरपालिकाले के गर्नुपर्ने छ र सँगसँगै बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11ले के गर्नुपर्छ, के गर्दा बालबालिकाको विकासको निमित्त सरकार भएको अनुभूति दिन सकिन्छ, त्यो विषयवस्तुमा बेला बेलामा यो समूहमा छलफल गर्ने, बेला बेलामा त्यो छलफलबाट विभिन्न योजनाहरू लिएर जाने, ताकि त्यो योजनाले भविष्यमा त्यो बालबालिकालाई प्रभाव र छाप छोड्न सकोस्, त्यो विषयमा हामी केन्द्रित हुन जरुरी छ। र आज उठाएको विषयवस्तुले पक्कै पनि यहाँहरूको बिचमा केही सोच बनाएको छ, त्यो सोचलाई यहाँ साक्षात्कार गर्नुभयो। त्यो सोचलाई साक्षात्कार गर्ने क्रममा मैले तपाईँहरूको अभिव्यक्तिलाई सुन्ने अपेक्षा राख्दा राख्दै पनि समय अभावको कारणले मेरो उपस्थिति केही ढिला भएको कारणले गर्दाखेरि मैले तपाईँहरूको विचारहरू सुन्न पाइनँ।
बिहाइन्ड the scene मलाई लाग्छ तपाईँहरूलाई यो विषयवस्तुमा कमसेकम तपाईँहरूको टिचर्सले, तपाईँहरूको अभिभावकले सपोर्ट गर्नुभएको छ होला र तपाईँ आफैले पनि आज एआईको जमाना छ, आज डिजिटल्ली हामी धेरै कुरा खोज गर्ने विषयवस्तुमा छौँ। त्यस कारणले विद्यार्थीहरूलाई त्यो सिक्नका निमित्त, विद्यार्थीहरूलाई आफ्नो चाहनालाई, आफ्नो अभिष्टलाई पुरा गर्नका निमित्त विभिन्न माध्यमहरू छन्। ती माध्यमहरूका माध्यमबाट पनि तपाईँहरूले आफूलाई अरूभन्दा अब्बल बनाउनका निमित्त पनि ती विचारहरू पक्कै पनि प्रस्तुत गर्नुभयो भन्ने मलाई लागेको छ। त्यो विचारले हाम्रो समाज बनाउनका निमित्त, हाम्रो समाजलाई मार्गदर्शन दिनका निमित्त पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ।